नमस्ते, मेरो नाम शाहनवाज अली, म धुलाबारीबाट। अहिले हाम्रो यहाँ आर्ट फेयर भइरहेको छ, देही आर्टले गरेको। अहिले चाहिँ हामी वाटर कलर वर्क गर्दैछौँ होइन। बुढी आमाको पोर्ट्रेट बनाइरहेको छु अहिले वाटर कलरबाट है। यो फोटो चाहिँ मलाई एक किसिमले आमाले चाहिँ एकदम गमाएर के भन्छ यहाँ धान त होइन होला यो, सायद गहुँ होला राख्नु भएको छ। अनि यो फोटो अलिक इम्प्रेसिभ लागेर चाहिँ मलाई बनाएको मैले अहिले यो।
Thank you.
नमस्ते सबैलाई। हाम्रो यहाँ चाहिँ Dehi art fair, mini art fair भइरहेछ। र यो सबै पेन्टिङहरू चाहिँ सेलमा छ। हजुरहरूले यहाँ पेन्टिङहरू डिफ्रेन्ट साइज र मिडियममा बनाएको।
देही आर्टले आयोजना गरेको दुई दिने आर्ट फेयर मेला आज दोस्रो दिन अथवा अन्तिम दिन हो र विभिन्न कलाका सामग्रीहरू, कलात्मक विषयवस्तुहरू उहाँहरूले चाहिँ प्रदर्शनी गरिरहनु भएको छ र व्यावसायिक रूपमा उहाँहरूले चाहिँ उत्पादन गरेर वितरण पनि गरिरहनु भएको छ। मौलिक लगायत विभिन्न कलासँग सम्बन्धित विषयवस्तुहरू राखिएका छन् यस स्टलमा। काँकरभिट्टाको बस पार्क उत्तरपट्टि यो मेला सञ्चालन भइरहेको छ। देही आर्ट यो पूर्वको सीमान्त सहर काँकरभिट्टामा बसेर विभिन्न कलाको माध्यमबाट समाज रूपान्तरणको लागि समाजमा विविध पक्षहरूलाई चाहिँ भनौँ न समाजमा शिक्षा प्रदान गर्दै कलाको माध्यमबाट सचेतना जगाउँदै आएको एउटा सशक्त संस्था हो, जसले एउटा देही आर्ट प्रदर्शनी मेला भनौँ देही आर्ट फेयर को आयोजना गरेको छ। दुई दिवसीय, यो 22 र 23 गते असोजको र आज 23 गतेको दिन हो। विभिन्न कलात्मक चाहिँ विषयवस्तुहरू भनौँ न विभिन्न कलात्मक चित्रहरू बनाइरहनु भएको देही आर्टका कलाकारले पनि अवलोकन गर्न विभिन्न ठाउँबाट विभिन्न समूह उमेरका व्यक्तित्वहरू आउनुभएको छ।
चाहिँ अलिकति नचालिकन मुम्बई प्लान्ट चाहिँ साह्रै जरुरी छ। प्लान्ट राम्रै गर्छ यहाँ भने चाहिँ कालिम्पोङ जान्छ। कालिम्पोङमा एकजना।
काँकरभिट्टा भनेको कला र साहित्यको सङ्गम पनि हो। यहाँ विविध कलाका विभिन्न साहित्यिक गतिविधिहरू पनि हुने गर्दछन् र पछिल्लो समय परिवर्तन थिएटर, रिडर्स झापा अनि यो देही आर्ट लगायतका धेरै सङ्घ संस्थाहरूले, सुसेली साहित्यिक परिवार लगायतका भानु साहित्यिक प्रतिष्ठान, यी विभिन्न सङ्घ संस्थाहरूले चाहिँ साहित्यिक सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन् र यो देही आर्टले आयोजना गरेको यो देही आर्ट दुई दिने यो प्रदर्शनी देही आर्ट फेयर नामाकरण गरिएको छ र यो आज असोज 23 गते यो दोस्रो दिनको एउटा सन्ध्याकालीन अवस्थामा हामी यहाँ देखाइरहेका छौँ यहाँलाई माहौल र एकछिन पछाडि राष्ट्रिय कलाकारबाट यहाँको साङ्गीतिक साँझ पनि सुरु हुने जनाइएको छ र यसको नेतृत्व चाहिँ सितेन शेर्पाले गर्नुहुन्छ।
हजुर नमस्कार, म सुकेन शेर्पा देही आर्ट काँकरभिट्टाबाट। र यो पछाडि तपाईँहरूले जुन देखिरहनु भएको छ, यो विशेष गरेर हामी देही आर्टले चाहिँ देही आर्ट फेयर भनेर चाहिँ सानो एउटा कलात्मक मेला जस्तो एउटा सूक्ष्म मिनी मेला जस्तो हामीले लगाइरहेको छौँ। यसमा विशेष गरेर चाहिँ हामी देही आर्टका कलाकारहरूको जति पनि हामीले तयार गरेको चित्रहरू र विभिन्न कला सामग्रीहरू र साथसाथै हाम्रा विद्यार्थीहरूले, हामीसँग धेरै विद्यार्थीहरू आबद्ध हुनुहुन्छ र यो जति पनि बनिएको चिजहरू छ त्यो चिजहरू चाहिँ हामीले यहाँनिर अहिले बेच्नको लागि र प्रदर्शनको लागि चाहिँ हामीले यहाँ राखिरहेका छौँ। तपाईँहरूलाई अब विशेष भन्नुपर्दाखेरि भर्खरै एउटा निकै नै ठुलो आन्दोलन चर्किएको थियो, जसबाट धेरै धनजनको नोक्सानी पनि भएको थियो र देशमा अलिकति त्रासदीको अवस्था थियो, जुन चाहिँ युवावर्गहरूले गर्ने भन्ने खालको एक खालको आक्षेप छ। तर युवावर्गहरूले चाहिँ यो विध्वंसहरू मात्र नगरेर सृजना पनि गर्न सक्छन् र समाजमा रमाइलो अवधारणा, रमाइलो पक्षहरू, राम्रा राम्रा कुराहरू पनि पस्कन सक्छौँ भन्ने त्यो अवधारणा लिएर चाहिँ हामीले यो देही आर्ट फेयरको चाहिँ हामीले कन्सेप्ट लिएका हौँ। विशेष अर्को कुरा त के छ भने हामीले यो क्षेत्रमा काम गरेको, एउटा प्रोफेसनली काम गरेको चाहिँ व्यावसायिक रूपमा काम गरेको झन्डै 10 वर्ष पुरा भइसक्यो र 10 वर्ष पुरा भइसके पश्चात हामीले हाम्रो आउनु विद्यार्थीहरूलाई चाहिँ यो कला कर्म गरेर चाहिँ हामीले हाम्रो जीवन उपार्जन पनि गर्न सक्छौँ भन्ने एउटा धारणा पनि हो। किनभने एउटा सब्जी दोकानेले जबसम्म उसको सब्जी दोकान खोल्दैन तबसम्म उसको जीविका चल्दैन। त्यसै गरेर एउटा कलाकारले पनि आफ्नो दोकान या त यस्तै खालको एउटा कुनै पनि प्रकारको एउटा पद्धति, एउटा व्यावसायिक क्षमताहरू चाहिँ जबसम्म विकसित गर्दैन तबसम्म चाहिँ उसले आफ्नो जीवनयापन गर्न सक्दैन। हुन त अब कलाकार भनिसके पछाडि एउटा मानसिकतामा एउटा अलिकति कस्तो भने सानसानो सेन्सिटिभ कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ दखल पर्ने हो है। र यही दखलहरू चाहिँ हाम्रो चित्रमा चाहिँ हामीले देखाउने प्रयास गरेका छौँ। र यो हाम्रो काँकरभिट्टा बजार भनौँ या त अहिले सहरमा विकसित भइसकेको छ। काँकरभिट्टा सहर भनिसके पछाडि हामी यहाँदेखि यहाँ सानोदेखि जन्मेको, तर आजसम्म पनि यसलाई एउटा कस्तो भने एउटा सिमाना हो, सीमामा बसेको छ, एउटा बोर्डर ल्यान्ड जहाँ चाहिँ विभिन्न प्रकारको नराम्रो गतिविधि हुन्छ भन्ने खालको चाहिँ हामीले त्यस्तो पक्षहरू चाहिँ सुन्दै आइरहेका छौँ। तर कस्तो भने यो बोर्डरमा चाहिँ नराम्रो कुरा मात्र नभएर राम्रो कुराहरू पनि बन्छ र रहन्छ भन्ने कुरा चाहिँ देही आर्ट, त्यसै गरेर परिवर्तन थिएटर र साथसाथै रिडर्स झापाले गर्दै आइरहेको छ। किनभने हामी देही आर्टले चाहिँ कला मार्फत हाम्रो ठाउँ सुन्दर छ, रमाइलो छ र यो ठाउँमा कला यसरी फस्टिएको छ कि यहाँ कलाकारले आफ्नो जीवनयापन गर्न सकेका छन्, आफ्नो आत्मसन्तुष्टिहरू यसरी इन्टरनेट मार्फत या त आफ्नो समाजमा चाहिँ छर्न सकेका छन् भन्ने कुरा चाहिँ हामीले देखाउन पनि चाहेका हौँ। अब यो तुलनात्मक रूपमा हेर्ने भने विगत 10 वर्षमा हामीले जति पनि काँकरभिट्टामा क्रियाकलाप गरेका थियौँ, एक किसिमले यो हाम्रो दुई दिने जुन यो मिनी मेला छ, यो मिनी मेलामा हाम्रो सबैभन्दा धेरै सफल भएको, हामीले व्यावसायिक रूपमा सफल भएको चाहिँ हामीले यही मेलालाई हामीले लिन चाहन्छौँ होइन। यसमा चाहिँ अब हाम्रो सफलताको पछाडि हाम्रो कलाकारहरूले यति राम्रो तरिकाले काम गर्नुभएको छ र साथसाथै त्यति मात्र नभएर हामीले निम्त्याएका पाहुनाहरू र साथसाथै काँकरभिट्टाका जनताहरूले पनि हाम्रो कलालाई चाहिँ सराहना गर्नुभएको छ, कलालाई स्वीकार गर्नुभएको छ। यो स्वीकार्य भइरहँदाखेरि चाहिँ हामीले निकै रमाइलो फिल गरेका छौँ र यो कार्यक्रमलाई विशेष गरेर चाहिँ हामीले हामी लगायत अरू चारवटा संस्था पनि आबद्ध भएका छौँ। भन्नुपर्दा जस्तै ठेला.np भनिन्छ, जहाँ चाहिँ बेलुकी यही ठाउँमा चाहिँ हाम्रो निशान्त भाइ र हाम्रो रोहन भाइहरूको अवधारणामा चाहिँ यहाँ एउटा मिठो मिठो खानाहरू पाक्छ। एउटा युवाहरू चाहिँ धन कमाउनलाई विदेश नै जानुपर्छ या त अर्को देशमै जानुपर्छ, अरूमाथि नै आश्रित हुनुपर्छ भन्ने कुरालाई चाहिँ नकार्दै उहाँहरूले यो ठेला.np को मार्गको थ्रुबाट आफ्नो जीवन त यापन गरिरहनु भएको छ भने मिठो मिठो खानेकुरा पकाउनुहुन्छ। त्यो पनि एउटा कला नै हो, एउटा पाक कला हो। त्यसै गरेर हामीसँग कोरुम आर्ट स्टुडियो छ। कोरुम आर्ट स्टुडियो पनि हामीसँगै आबद्ध रहनु भएको छ र जो चाहिँ बिर्तामोडमा रहेर चाहिँ उहाँहरूले एउटा कला सम्बन्धी कार्यहरू गरिरहनु भएको छ। त्यसै गरेर तपाईँको अर्को चाहिँ ए स्क्वायर आर्ट्स भन्छ, त्यो चाहिँ बाहुनडाङ्गीमा छ, बाहुनडाङ्गी क्षेत्रमा रहेको। त्यहाँ विशेष गरेर दुई कलाकारहरू अर्जुन बस्नेत र असीम प्रधान, उहाँहरूले चाहिँ त्यहाँ एक खालको कलालाई चाहिँ राम्रो अवस्था दिइसक्नु भएको छ भने उहाँहरू पनि यस संस्थामा आबद्ध भएर यो कार्यक्रममा चाहिँ आबद्ध भएर रहनुभयो। र साथसाथै विशेष गरेर हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने चाहिँ ईश्वर आयोजन इङ्ग्लिस हाई स्कुल हो, जहाँ चाहिँ विभिन्न प्रकारका सिपमूलक कार्यक्रमहरू लगायत विभिन्न अवसरहरू चाहिँ प्रदान गरिन्छ भने उहाँहरूले हामीलाई यो कार्यक्रममा निकै राम्रो सहयोग पुर्याउनु भएको छ भने विशेष गरेर हामीले अहिले अब जस्तै अब हाम्रो प्यारो काँकरभिट्टा जुन यो च्यानल छ, यो च्यानललाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हाम्रो यो भइरहेको कार्यक्रम मार्फत चाहिँ सबैजनालाई आफ्नो च्यानल मार्फत चाहिँ के सम्प्रेषण गर्न चाहनुहुन्छ भने काँकरभिट्टामा यति रमाइलो कुराहरू भइरहेछ, यो रमाइलो कुराहरूलाई चाहिँ हामीले चाहे यहीँ आएर हुन्छ या त इन्टरनेट मार्फत हुन्छ, जुनै पनि प्रकारले नैतिक एउटा सपोर्ट होस्, नैतिक सहायता होस्, चाहे एउटा कस्तो भने फाइनेन्सियल सपोर्ट होस्, जसरी पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै विभिन्न अरू क्षेत्रमा रहनुहुने जति पनि कला पारखीहरू हुनुहुन्छ, कलाकर्मीहरू हुनुहुन्छ, सबैजनालाई म के भन्न चाहन्छु भने जसरी देही आर्टको एउटा सानो कलाकारको समूहले यो कार्यक्रम गरेर सफल भइरहेका छौँ, त्यसरी तपाईँहरूले पनि यस्तो कलाकर्म गरेर समाजमा चाहिँ मिठो राम्रो सन्देशहरू चाहिँ प्रवाह गर्नुहोस् भन्ने म हार्दिक अनुरोध गर्दछु। Thank you.